नेपाल पत्रकार महासङ्घको भर्खरै निर्वाचन सम्पन्न भएको छ। तपाईहरूले राम्रोसँग निर्वाचन सम्पन्न गरेर लोकतान्त्रिक प्रक्रिया अनुसार निर्वाचित भएर आउनुभएको छ। म सभापतिजी, अध्यक्षजी लगायत सम्पूर्ण पदाधिकारी, निर्वाचित साथीहरूलाई, सम्पूर्ण कार्य समितिलाई नै हार्दिक बधाई दिन चाहन्छु र तपाईहरूको कार्यकाल सफल हुन सकोस् र नेपालको पत्रकारिताको क्षेत्रमा ऐतिहासिक बन्न सकोस्, उपलब्धिमूलक हुन सकोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथीहरूले मेरो केही विषयमा ध्यान आकर्षण गराउनु भएको छ र खास गरेर तपाईहरूले पत्रकारिताको व्यावसायिक स्वतन्त्रता र पत्रकारका माथि कुनै पनि खालका अवाञ्छित दबावहरू, भौतिक खालका, मानसिक खालका अथवा स्वतन्त्र पत्रकारितालाई अवरोध गर्ने, खण्डित गर्ने कुनै पनि खालका चाहिँ त दबावहरू नहुन् र व्यावसायिक ढङ्गले निष्पक्ष र स्वतन्त्र ढङ्गले पत्रकारिता हुन सकोस्, त्यो वातावरण सुनिश्चित होस् भन्ने तपाईहरूको चाहना छ। तपाईहरूको यो अत्यन्त महत्त्वपूर्ण कुरा भन्नुभएको छ। म दुई तिनवटा कुरा बडो प्रष्टताका साथ आग्रह गर्छु। पहिलो कुरा, हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। मुलुकमा लोकतन्त्र कति जीवन्त छ, कति हामी लोकतान्त्रिक पद्धतिमा, प्रक्रियामा कति गहिरो ढङ्गले अभ्यास गरिराखेका छौँ भन्ने कुराको मापन गर्ने भनेकै त्यो देशको पत्रकारिता कति निष्पक्ष छ, कति स्वतन्त्र छ भन्ने कुरा मापदण्ड हो। वास्तवमा लोकतन्त्रको थर्मोमिटर पनि हो पत्रकारिता। म एकदम राम्रोसँग स्मरण गरिराखेको छु, देशमा लोकतन्त्र समाप्त भएको अवस्थामा सबभन्दा पहिला आक्रमण हुने ठाउँ भनेकै सञ्चार माध्यम हो। यो देशमा हिजोको दिनमा राजाले कु गर्दा नेताहरू 24 घन्टा 48 घन्टा पछि थुनिए, एक घन्टाभित्रै चाहिँ त सञ्चार गृहमा धावा बोल्ने काम भएका छन्। त्यसो भएको हुनाले पत्रकारिता भनेको लोकतन्त्रको वाहक पनि हो, लोकतन्त्रको संरक्षक पनि हो। मैले यसरी बुझ्छु। हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। र म यहाँ साथीहरूलाई के विश्वास दिलाउन चाहन्छु र सरकारकै तर्फबाट के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने स्वतन्त्र, व्यावसायिक, निष्पक्ष पत्रकारिताको वातावरण सरकारले सुनिश्चित गर्छ। कुनै पनि किसिमले, कुनै पनि तवरले पत्रकारिताको स्वतन्त्रतामाथि, व्यावसायिकतामाथि निष्पक्ष स्वतन्त्र रूपले कलम चलाउन पाउने, बोल्न पाउने, समाचार सम्प्रेषण गर्न पाउने जुन सञ्चार गृहको, सञ्चारकर्मीहरूको आधारभूत अधिकार छ, त्यसको सुनिश्चितता हुन्छ। त्यसमा कुनै तलमाथि हुन दिइने छैन। यसमा म एकदम प्रष्ट यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अर्को कुरा म के पनि एउटा कुरा स्मरण गराउन चाहन्छु भने अघि नै महासचिवजीले पनि भन्नुभयो, म पनि पहिला सानतिनो पत्रकार हो, तपाईँहरू जस्तो होइन, सानसानो पत्रकारिता गरेको हो। जहिले जहिले पत्रकारहरूका माथि, सञ्चार गृहका माथि, सञ्चार माध्यमका माथि अवाञ्छित गतिविधि भएका छन्, आक्रमणहरू भएका छन्, हामी हमेसा संवेदनशील बनेका छौँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, तपाईँहरूलाई जानकारी छ नै होला, यो दैलेखको डेगेन्द्रजीको घटना, त्यसपछि पूजा सिंहजीको घटना, पछि म त्यो बेला संसदमै थिएँ। त्यो बेलाको संसदमा मैले सङ्कल्प प्रस्ताव प्रस्तुत गरेको छु र त्यो सङ्कल्प प्रस्तावमा 4-5वटा बुँदाहरू छन्, जसमा सञ्चार गृहको सुरक्षाको कुरा, सञ्चारकर्मी र पत्रकारहरूको सुरक्षाको कुरा, र त्यति मात्रै होइन, मैले त त्यो बेला एउटा अर्को चाहिँ त प्रस्ताव गरेको थिएँ, के भने संसदभित्र एउटा पत्रकारितासँग सम्बन्धित बेग्लै समिति बनाऊ जसले पत्रकारिताको स्वतन्त्रता, निष्पक्षता, व्यावसायिकताको संरक्षण पनि गर्न सकोस् र पत्रकारितालाई पनि ठिक ढङ्गले अगाडि बढ्नका लागि प्रेरित गर्न सकोस्, एउटा चाहिँ त कमिटी नै बनाऊ भन्ने पनि मेरो प्रस्ताव थियो त्यो सङ्कल्पमा।
तर त्यसको पछि फलोअप भएन। तपाईँहरू सक्नुहुन्छ भने त्यो प्रस्तावलाई पनि हेर्नुहोला र त्यसलाई फलोअप पनि गर्नुहोस्, नत्र एउटा त्यो पनि एउटा राम्रो ठाउँ हुन्छ जहाँनिर चाहिँ त हामी संसद र पत्रकारितालाई जोड्छौँ, संसद र पत्रकार र लोकतन्त्रलाई जोड्छौँ हामी त्यहाँनिर। हालाकि अहिले हामीसँग चाहिँ त के भने संसदको रिपोर्टिङ गर्ने पत्रकारहरूको समूह छ, औपचारिक अनौपचारिक रूपले उहाँहरूसँग संसद जोडिएकै छ, हामी जोडिएकै छौँ। तथापि त्यसलाई थप चाहिँ त एउटा ठाउँ दिनका लागि संसदमा एउटा कमिटी गठन गरेर पनि जान सकिन्छ भन्ने सम्मको पनि कुरा हो मेरो यो पाटो छ। तपाईँहरूको निष्पक्षता, व्यावसायिकता, स्वतन्त्रतामा कुनै चाहिँ त अप्ठ्यारो हुन दिइने छैन। व्यावसायिक स्वतन्त्रताको सुनिश्चितता गरिनेछ। त्यस्ता कुनै खालका अवाञ्छित गलत घटनाहरू भयो भने तपाईँहरू मलाई भन्नुहोला, जानकारी गराउनुहोला, एउटा कुरा। अर्को कुरो तपाईँहरूले पनि एउटा कुरा के ख्याल गरिदिनुपर्छ भने पत्रकारिता पनि मर्यादित, व्यवस्थित र सत्यमा आधारित हुनुपर्यो। अब कपोलकल्पित समाचारहरू सम्प्रेषण गर्ने, समाजमा अनावश्यक खालको भ्रमहरू सिर्जना गर्ने, उत्तेजनात्मक चाहिँ त कामहरू गरिदिने, व्यक्ति व्यक्तिको, समाजको, कुनै समुदायको चरित्र हत्या गरिदिने, व्यक्ति व्यक्तिबीच, समाज समाजबीच, समुदाय समुदायबीच, भूगोल भूगोलबीच, धार्मिक समुदायहरूका बीचमा द्वन्द्व फैलिने, घृणास्पद खालका अभिव्यक्तिहरू हुने गतिविधिहरूबाट तपाईँहरू आफू पनि जोगिनुपर्छ र सञ्चार जगतलाई पनि जोगाउनुपर्छ। किनभने त्यस्ता गतिविधि बढ्यो भने समग्र सञ्चार जगतकै प्रति मानिसको विश्वास कमजोर हुन्छ र सञ्चारका प्रति मानिसको विश्वास कमजोर हुने भनेको लोकतन्त्र कमजोर हुने कुरा हुन्छ। त्यसकारण पत्रकारिता क्षेत्रलाई थप व्यावसायिक बनाउने, थप मर्यादित बनाउने, सुसंस्कृत बनाउने, व्यवस्थित बनाउने काममा तपाईँहरू लाग्नुपर्छ। पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी सरकारले गर्छ। त्यसकारण यो कुरा मैले यहाँहरूलाई आग्रह पनि गरेँ, प्रतिबद्धता पनि व्यक्त गरेँ। तपाईँहरू आउनुभयो, त्यसका लागि म एकदमै धन्यवाद दिन चाहन्छु।